नमस्ते साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ कि किन कोही मानिसहरू हरेक चुनौतीलाई अवसरको रूपमा हेर्छन्, कोही थोरै असफलताले डराउँछन्, कोही किन निरन्तर बढिरहन्छन् भने कोही एकै ठाउँमा रोकिन्छन्? यसको उत्तर हाम्रो दिमागमा लुकेको छ। क्यारोल एस डुईको यो अद्भुत पुस्तकले हामीलाई बताउँछ कि हाम्रो सोच्ने तरिका हाम्रो सफलता र असफलताको सबैभन्दा ठूलो कारण हो। यो केवल एक प्रेरक मात्र होइन, तर वैज्ञानिक अनुसन्धानमा आधारित एक गाइड हो जसले हामीलाई हाम्रो सोचको दिशाले हाम्रो जीवनको दिशा कसरी निर्धारण गर्छ भनेर सिकाउँछ। हाम्रो समाजमा यो अक्सर सिकाइन्छ कि प्रतिभा र बुद्धि सफलताको कुञ्जी हो, तर यो साँच्चै सजिलो छ? यदि त्यसो भएको भए हरेक प्रतिभाशाली व्यक्ति सफल हुने थियो, तर वास्तविकताले अर्कै बोल्छ। यो पुस्तकमा भनिएको छ कि प्रतिभा वा बुद्धि मात्र होइन, हाम्रो दिमागले निर्णय गर्छ कि हामी जीवनमा कति टाढा जान सक्छौं। ड्रेवीले दुई प्रकारका दिमाग सेटहरू परिभाषित गरेका छन्, निश्चित मानसिकता र वृद्धि मानसिकता। निश्चित मानसिकता भएका मानिसहरू विश्वास गर्छन् कि तिनीहरूको क्षमता र बुद्धिमत्ता राम्रो छ भने तिनीहरूमा केही परिवर्तन हुन सक्दैन। तिनीहरू असफलतालाई आफ्नो पहिचानसँग जोड्छन् र चुनौतीहरूबाट बच्न प्रयास गर्छन्। जब तिनीहरू कठिन समस्याको सामना गर्छन्, उनीहरूलाई लाग्छ कि यो उनीहरूका लागि होइन र तिनीहरू हार मान्छन्। तिनीहरूको लागि असफलता प्रयासको सट्टा स्थायी चिन्ह बन्छ। अर्कोतर्फ वृद्धि मानसिकता भएका मानिसहरूले कडा परिश्रम र सही दृष्टिकोण अपनाएमा आफ्नो क्षमता विकास गर्न सकिन्छ भन्ने विश्वास गर्छन्। उनीहरूलाई थाहा छ कि सिक्ने र वृद्धि एक प्रक्रिया हो र सफलता यस प्रक्रियाको एक भाग हो। उनीहरू चुनौतीलाई अवसरको रूपमा हेर्छन् र हरेक असफलताबाट केही सिक्ने प्रयास गर्छन्। तिनीहरूका लागि असफलता एउटा पाठ हो, स्थायी चिन्ह होइन। अब प्रश्न उठ्छ कि हाम्रो मानसिकता हाम्रो बाल्यकालमै निर्णय हुन्छ कि यसलाई परिवर्तन गर्न सकिन्छ? हाम्रो मानसिकता पूर्ण रूपमा लचिलो छ। यसले हाम्रा अनुभव, पालन पोषण र हामीले पाउने शिक्षाबाट विकसित हुन्छ। जब बालकलाई भनिन्छ कि तिमी धेरै स्मार्ट छौ, तब उसले सोच्न सक्छ कि स्मार्टनेस एउटा स्थायी चिज हो जुन या त हुन्छ वा हुँदैन। तर जब उसलाई सिकाइन्छ कि तिमीले यो मेहनत गरेर सिकेका छौ, तब उसले बुझ्छ कि कडा मेहनत र प्रयासले कोही पनि राम्रो बन्न सक्छ। एउटा स्कुलमा बालबालिकाको दुई समूहमा एउटा प्रयोग गरिएको थियो। पहिलो समूहका बालबालिकाहरूलाई आफूहरू धेरै प्रतिभाशाली रहेको र दोस्रो समूहका बालबालिकाहरूलाई उनीहरू निकै मेहनती र निरन्तर सिक्ने क्षमता रहेको बताइयो। जब दुवै समूहलाई गाह्रो काम दिइयो, पहिलो समूहले तुरन्तै छाड्यो किनभने उनीहरूले यो आफ्नो प्रतिभाभन्दा बाहिरको महसुस गरे, जबकि दोस्रो समूहले प्रयास गरिरह्यो किनभने उनीहरूले सिक्न सक्छन् भन्ने विश्वास गरे। यसले प्रमाणित गर्छ कि यदि हामीले आफूलाई सीमित ठान्यौँ भने हामी सीमित रहन्छौँ, तर यदि हामी विश्वास गर्छौँ कि हामी कुनै पनि सिप सिक्न सक्छौँ भने हाम्रो लागि असम्भव केही छैन। अब आफ्नो जीवनको बारेमा सोच्नुहोस्। के तपाईलाई कहिले महसुस भयो कि तपाईँ कुनै कुरामा राम्रो हुनुहुन्न र त्यसैले तपाईँले यसलाई छोड्नुभयो? के तपाईँले कहिले आफ्नो पहिचानसँग कुनै असफलता जोड्नुभयो? यदि हो भने यो निश्चित मानसिकताको सङ्केत हुन सक्छ, तर राम्रो समाचार यो हो कि तपाईँ यसलाई परिवर्तन गर्न सक्नुहुन्छ।
तपाईँको मानसिकताले तपाईँको जीवनको दिशा निर्धारण गर्दछ। यदि तपाईँले आफ्नो सोच परिवर्तन गर्नुभयो भने तपाईँले आफ्नो भविष्य पनि परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले हरेक असफलतालाई सिक्ने र हरेक कठिनाईलाई नयाँ सुरुवातको रूपमा हेर्ने अवसर बनाउन सक्नुहुन्छ। ब्युकको यो विचार व्यक्तिगत विकासको लागि मात्र होइन, शिक्षा, व्यापार, खेलकुद र सम्बन्धका लागि पनि हो। जब हामी वृद्धि मानसिकता अपनाउँछौँ, हामी आफैलाई मात्र होइन, हाम्रो वरपरका मानिसहरूलाई पनि उत्प्रेरित गर्छौँ। त्यसो भए अर्को पटक तपाईँले चुनौतीको सामना गर्नुपर्दा आफैलाई यो प्रश्न सोध्नुहोस्, के म हार मान्नेछु वा म यसलाई सिक्ने अवसरमा परिणत गर्नेछु? जवाफले तपाईँ कुन मानसिकतामा बाँच्दै हुनुहुन्छ भनेर निर्धारण गर्नेछ, स्थिर वा वृद्धि। अध्याय 2, मानसिकताभित्रको संसार। भित्रको मानसिकता। के तपाईँले कहिले याद गर्नुभएको छ, जब कसैले तपाईँलाई कुनै कुरामा राम्रो छैन भनेर बताउँदा तपाईँलाई कस्तो लाग्छ? के तपाईँ यसलाई चुनौतीको रूपमा स्वीकार गर्नुहुन्छ र आफैलाई सुधार गर्ने प्रयास गर्नुहुन्छ, वा तपाईँ यो स्वीकार गर्नुहुन्छ कि तपाईँ वास्तवमा कहिल्यै राम्रो हुन सक्नुहुन्न? यहाँ हाम्रो मानसिकताले निर्धारण गर्छ कि हामी जीवनमा कसरी अगाडि बढ्छौँ।
यो केवल दुई फरक सोचको कुरा होइन, तर यो एक मानसिक ढाँचा हो जसले हाम्रो हरेक प्रतिक्रिया, हरेक निर्णय र हरेक प्रयासलाई असर गर्छ। मानसिकताहरू हाम्रो विश्वास मात्र होइनन्, तर तिनीहरू हाम्रो जीवनको सम्पूर्ण दिशा निर्धारण गर्ने शक्ति हुन्। जब बच्चाले आफ्ना आमाबाबु वा शिक्षकहरूबाट यो सुन्छ, तपाईँ धेरै चलाख हुनुहुन्छ वा तपाईँ धेरै प्रतिभाशाली हुनुहुन्छ भने, तब यसले निश्चित मानसिकताको जगास बसाल्न सक्छ। यो राम्रो सुनिन्छ, तर यसको लुकेको प्रभाव बच्चाले विश्वास गर्न सक्छ कि उनको सफलता उनको प्रतिभामा मात्र निर्भर गर्दछ, उनको प्रयासमा होइन। अब यदि उसले कठिन परिस्थितिको सामना गर्यो र असफल भयो भने उसलाई लाग्न सक्छ कि सायद मानिसहरूले भने जस्तो स्मार्ट छैनन्। यसपछि उनी चुनौतीहरूलाई बेवास्ता गर्न थाल्छन्, किनभने असफलताले आफ्नो स्मार्टनेसलाई गलत साबित गर्ने डर छ। अर्कोतर्फ यदि एउटै बच्चाले सुन्छ कि तपाईँले धेरै मेहनत गर्नुभयो र यसैले सफलता प्राप्त गर्नुभयो भने उसको मानसिकता अझ बढ्छ। अब उसले बुझाउन थाल्यो कि प्रतिभा स्थायी चिज होइन, तर यो कडा परिश्रम, धैर्य र सही मनोवृत्तिको परिणाम हो। जब उसले कुनै कठिनाईको सामना गर्छ, उसले महसुस गर्छ कि उसले त्यसबाट सिक्न सक्छ र अझ राम्रो गर्न सक्छ। स्थिर मानसिकता भएका मानिसहरू असफलतालाई आफ्नो आत्मसम्मानमा प्रत्यक्ष प्रहार मान्दछन्। जब तिनीहरूले कुनै कठिन समस्याको सामना गर्छन्, तिनीहरू सोच्न थाल्छन् कि सायद तिनीहरू सक्षम छैनन्। तिनीहरू चुनौतीहरूबाट आफूलाई टाढा राख्न प्रयास गर्छन् ताकि तिनीहरूको क्षमतामा कुनै प्रश्न उठाउन नपरोस्। अर्कोतर्फ वृद्धि मानसिकता भएका मानिसहरूले हरेक चुनौतीलाई अवसरको रूपमा हेर्दछन्। उनीहरूलाई थाहा छ कि हरेक असफलताको पछाडि सिक्ने अवसर छ र उनीहरूले आफूलाई निरन्तर सुधार गर्ने प्रयास गर्दछन्। ड्वेक र उनको टिमले केही विद्यार्थीहरूलाई दुई समूहमा विभाजन गरे। पहिलो समूहलाई सजिलो प्रश्नहरू दिइयो र उनीहरूको स्मार्टनेसको प्रशंसा गरियो। दोस्रो समूहलाई कठिन प्रश्नहरू दिइयो र उनीहरूलाई उनीहरूको कडा मेहनत र प्रयासको लागि उत्प्रेरित गरियो। दुवै समूहले झनै कठिन प्रश्नको सामना गर्दा पहिलो समूहका बालबालिकाहरू नर्भस भए र असफलताबाट बच्ने प्रयास गरे, तर दोस्रो समूहका केटाकेटीहरू झनै उत्साहित भएर प्रश्नहरू हल गर्न कडा मेहनत गर्न थाले। यसले स्पष्ट पार्छ कि जब हामी आफ्नो सफलतालाई प्रतिभासँग जोड्छौँ, हामी असफलताको डर लाग्न थाल्छौँ, तर जब हामी यसलाई सिक्ने प्रक्रियाको एक भाग मान्छौँ, हामी आफूलाई हरेक चुनौतीको लागि तयार राख्छौँ। मानसिकता अध्ययन र करियरमा मात्र सीमित छैनन्। तिनीहरूले हाम्रो जीवनको हरेक क्षेत्र, खेलकुद, व्यापार, सम्बन्ध र हाम्रो आफ्नै सोच क्षमतालाई असर गर्छन्। यदि एथलेटलाई जन्मबाटै च्याम्पियन हो भनेर सिकाइन्छ भने एक हारले उसलाई पूर्ण रूपमा तोड्न सक्छ। तर यदि उसलाई हरेक दिन मेहनत गरेर आफूलाई राम्रो बनाउन सकिन्छ भनेर सिकाइन्छ भने उसले हरेक पराजयबाट केही न केही सिक्नेछ र नयाँ जोस लिएर फर्किनेछ। अब आफ्नो जीवनलाई हेर्नुहोस्। तपाईँले कतिपटक चुनौतीबाट बच्न प्रयास गर्नुभयो किनभने तपाईँले सोच्नुभएको थियो कि तपाईँ त्यसमा राम्रो हुनुहुन्न? कि तपाईँले कहिले असफलतालाई आफ्नो क्षमताको अन्तिम सत्य मान्नुभयो? यदि हो भने यो निश्चित मानसिकताको सङ्केत हुन सक्छ, तर याद गर्नुहोस् कि मानसिकता परिवर्तन गर्न सकिन्छ। मानसिकताले हामीलाई सिकाउँछ कि हाम्रो सोच स्थायी चिज होइन, बरु यो परिवर्तन हुन सक्छ, विकास गर्न सक्छ। हामी हाम्रो बानी, हाम्रो विचार र हाम्रो मानसिकतालाई त्यस दिशामा बदल्न सक्छौँ जहाँ हामी निरन्तर सुधार गर्न सक्छौँ। त्यसो भए अर्को पटक तपाईँले समस्या देख्नुभयो, आफैलाई यो प्रश्न सोध्नुहोस् कि म यसलाई चुनौतीको रूपमा देख्छु वा म यसबाट भाग्छु? जवाफले तपाईँको मानसिकता परिभाषित गर्नेछ र यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले यसलाई आजैदेखि परिवर्तन गर्न सक्नुहुन्छ। अध्याय क्षमता र उपलब्धिहरूको सत्य। क्षमता र उपलब्धिहरूको बारेमा सत्य। के तपाईँले कहिले महसुस गर्नुभएको छ कि केही मानिसहरूले कुनै विशेष प्रयास बिना नै सफलता प्राप्त गर्छन् भने केही मानिसहरूले दिनरात मेहनत गरे पनि हामी त्यो टाढा पुग्न सक्दैनौँ? के केही मानिसहरू जन्मदेखि नै प्रतिभाशाली हुन् र बाँकी तिनीहरूको छायामा मात्र रहन्छन् वा सफलता अरू केहीमा भर पर्छ? यी प्रश्न जति गहिरा छन् त्यति नै सम्प्रेत देखिन्छन् र यिनका जवाफ हाम्रो मानसिकतामा लुकेको छ। हाम्रो क्षमता र उपलब्धिहरू हाम्रो प्रतिभाको नतिजा होइन, तर यो हामी आफ्नो प्रतिभा र क्षमतालाई कसरी हेर्छौँ त्यसमा भर पर्दछ। हामी कति टाढा जान सक्छौँ भन्ने हाम्रो मानसिकताले नै डिसाइड गर्छ। प्रतिभा नै सबै कुरा हो भन्ने हाम्रो विश्वास जस्तोसुकै समस्या आए पनि आफ्नो मानसिकता परिवर्तन गर्न सक्ने दिमागमा राख्नुहोस्।
समाजमा ठूलो भ्रम छ। यदि बच्चा गणितमा राम्रो छ भने मानिसहरूले उसलाई जन्मदेखि गणितको प्रतिभाशाली भन्छन्।
यदि कुनै कलाकारले ठूलो पेन्टिङ बनायो भने मानिसले त्यो उसको प्राकृतिक उपहार हो भनी विश्वास गर्छ। तर के यही हो? के प्रतिभा अन्तिम कुरा हो कि कडा परिश्रम र सही मानसिकता अझ महत्त्वपूर्ण छ? प्रतिभाले प्रारम्भिक फाइदा दिन सक्छ, तर वास्तविक सफलता उसैले पाउँछ जसले आफूलाई सुधार गर्न निरन्तर मेहनत गर्छ। तिनीहरूले देखे कि एक निश्चित मानसिकता भएका मानिसहरूले विश्वास गर्छन् कि तिनीहरूको क्षमता जन्मबाट निश्चित छ। यदि तिनीहरू कुनै कुरामा राम्रो छन् भने तिनीहरूले त्यसलाई जारी राख्छन्। तर यदि तिनीहरू कुनै कुरामा सङ्घर्ष गर्छन् भने तिनीहरू चाँडै त्याग्छन्। तिनीहरू चुनौतीहरूलाई बेवास्ता गर्छन् किनभने तिनीहरू महसुस गर्छन् कि यदि तिनीहरू असफल भए यसले प्रमाणित गर्नेछ कि तिनीहरू प्रतिभाशाली छैनन्। अर्कोतर्फ विकासको मानसिकता भएका मानिसहरूले क्षमताहरू जन्मजात मात्रै होइन, तर कडा परिश्रम र सही दृष्टिकोणले विकास गर्न सकिन्छ भन्ने विश्वास गर्छन्। तिनीहरू असफलतालाई एउटा पाठको रूपमा हेर्छन् र तिनीहरूका कमजोरीहरूमा काम गर्छन्। तिनीहरू विश्वास गर्छन् कि निरन्तर अभ्यास र सही रणनीतिसँग तिनीहरूले जे पनि मास्टर गर्न सक्छन्। एक प्रसिद्ध उदाहरण माइकल जोर्डन हो। मानिसहरू भन्छन् उनी जन्मदै महान खेलाडी थिए, तर वास्तविकता अर्कै छ। जब ऊ स्कुलमा थिए, उसलाई उसको बास्केटबल टोलीबाट बाहिर निकालियो किनभने ऊ त्यति राम्रो थिएन। यदि उनीसँग निश्चित मानसिकता भएको भए उसले बास्केटबललाई कहिले पनि गम्भीरतापूर्वक लिने थिएन। तर उनले विकासको मानसिकता अपनाए, आफ्ना कमजोरीहरूमा काम गरे, घण्टौंसम्म अभ्यास गरे र आफूलाई विश्वका उत्कृष्ट बास्केटबल खेलाडीहरूमध्ये एक बनाए। उनको सफलता प्रतिभाको मात्र नतिजा होइन, तर उनको कडा परिश्रम, सही मानसिकता र निरन्तर सुधारको प्रक्रियाको परिणाम थियो। वृद्धि मानसिकता भएका स्थिर व्यक्तिहरूले असफलताबाट आफूलाई बचाउनका लागि प्राय सजिला बाटाहरू रोज्छन्। उनीहरूलाई प्रमाणित गर्नुपर्ने नभई गरी पहिल्यै राम्रो भएका काम गर्न मन पराउँछ। तर यो सोचले उनीहरूलाई लामो समयसम्म अगाडि बढ्नबाट रोक्छ, जबकि वृद्धि मानसिकता भएका मानिसहरू नयाँ चिजहरू सिक्न डराउँदैनन्। तिनीहरू असफल हुन डराउँदैनन्, बरु तिनीहरू हरेक असफलतालाई आफ्नो लागि अवसरको रूपमा हेर्छन्। अर्को रोचक अनुसन्धानमा वैज्ञानिकहरूले बच्चाको दुई समूहको अध्ययन गरे। पहिलो समूहका बच्चाहरूलाई उनीहरू धेरै स्मार्ट भएको र उनीहरूको बौद्धिकताको कारणले सफलता भएको बताए। दोस्रो समूहका केटाकेटीहरूलाई उनीहरूले धेरै मेहनत गरेको कारणले सफल भएको बताए। जब यी बच्चाहरूलाई पछि कठिन परीक्षा दिइयो, पहिलो समूहका बच्चाहरूले चाँडै हार माने किनभने तिनीहरू आफ्नो स्मार्टनेस बचाउन चाहन्थे र असफलतालाई आफैसँग जोड्न थाले। तर दोस्रो समूहका केटाकेटीहरूले निरन्तर प्रयास गरे र प्रयास गरिरहे किनभने तिनीहरूले कडा परिश्रमले अझ राम्रो गर्न सकिन्छ भन्ने विश्वास गरे। सफलता केवल जन्मजात प्रतिभाको नतिजा होइन, तर यो हामी आफैसँग के गर्छौं त्यसमा निर्भर गर्दछ। प्रतिभाको विकास कसरी गर्ने? यदि हामीले कुनै पनि सिप सिक्न सक्छौं भन्ने मान्यौं भने हामी त्यो सिक्न सक्छौं, तर हामी हाम्रो क्षमता सीमित छ भन्ने विश्वास गर्छौं भने हामी आफैलाई सीमित गर्छौं। अब यो तपाईमा भर पर्छ कि तपाईं कुन मानसिकता अपनाउनुहुन्छ। के तपाईं ती व्यक्तिहरूमध्येको एक हुनुहुनेछ जो चुनौतीबाट बच्न र असफलताबाट डराउँछन्, वा तपाईं ती व्यक्तिहरूमध्येको एक हुनुहुनेछ जसले हरेक कठिनाईलाई अवसरको रूपमा हेर्छन्? अध्याय 4, च्याम्पियनको खेल, मानसिकता, व्यावसायिक मानसिकता र नेतृत्व। सम्बन्धमा प्रेममा मानसिकता। के तपाईले कहिले सोच्नु भएको छ कि एक च्याम्पियन र एक खेलाडी बीच के भिन्नता छ? कोही विजेता जन्मेको हो वा यो केही विकसित गर्न सकिन्छ? के केही व्यक्तिहरू प्रतिभाशाली भएकाले मात्रै व्यावसायिक संसारमा सफल हुन्छन् वा उनीहरूको मानसिकताले उनीहरूलाई अरूभन्दा फरक बनाउँछ? र सम्बन्धमा पनि मानसिकताले भूमिका खेल्छ? यी सबै प्रश्नहरू हाम्रो जीवनका सबैभन्दा महत्त्वपूर्ण भागहरूसँग सम्बन्धित छन्। खेलकुद, व्यवसाय र सम्बन्ध। यी सबै क्षेत्रमा हाम्रो सोच्ने तरिकाले हाम्रो सफलता र असफलता निर्धारण गर्दछ। जब हामी खेलकुदको संसारमा हेर्छौं, हामी धेरै चिजहरू पाउँछौं। यस्ता खेलाडीहरू छन् जसका नाम इतिहासमा लेखिएको छ, तर उनीहरूको यात्रालाई गहिरिएर हेर्ने हो भने हामी उनीहरूमा प्रतिभा मात्रै भएको पाउँदैनौं। उदाहरणका लागि माइकल जोर्डनलाई लिउँ। त्यहाँ एउटा समय थियो जब उसलाई उसको स्कुलको बास्केटबल टोलीबाट बाहिर निकालिएको थियो। यदि उनीसँग निश्चित मानसिकता भएको भए उसले सोच्ने थियो कि ऊ राम्रो खेलाडी होइन, तर उनको भित्र एक विकास मानसिकता थियो जसले विश्वास दिलायो कि उसले मेहनत गरेर आफूलाई सुधार गर्न सक्छ।
उनले असफलतालाई आफ्नो आत्मसम्मानको प्रश्न नबनाएर चुनौतीको रूपमा लिए र च्याम्पियन बन्न दिन प्रतिदिन आफूलाई सुधार गर्न थाले। शारीरिक क्षमता मात्रै पुग्दैन। वास्तविक च्याम्पियनहरू तिनीहरू हुन् जो असफलताबाट डराउँदैनन् तर यसबाट सिक्छन्। उनीहरू हरेक पराजयलाई आफ्नो शक्ति बनाउँछन् र सुधारको कुनै सीमा छैन भन्ने विश्वास गर्छन्। त्यसैले उनीहरू आफूलाई हरेक पटक नयाँ उचाइमा लिएर जान्छन्। अब खेलकुदको संसारबाट व्यवसायको संसारमा जाउँ। एउटा राम्रो नेता बन्न सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? बुद्धि र अनुभवले मात्र मानिसलाई महान नेता बनाउन सक्छ? होइन। ड्याक भन्छ, मानसिकताले नेतृत्वमा पनि सबैभन्दा ठूलो भूमिका खेल्छ। केही नेताहरू आफूलाई सर्वशक्तिमान ठान्छन्। उनीहरूलाई लाग्छ कि उनीहरूलाई पहिल्यै सबै कुरा थाहा छ र कसैबाट सिक्नु आवश्यक छैन। यो स्थिर मानसिकताको संकेत हो।
नेताहरू आलोचनालाई अस्वीकार गर्छन्, परिवर्तनसँग डराउँछन् र आफ्ना गल्तीहरू लुकाउन खोज्छन्। यसको विपरीत विकास दिमागका नेता सधैँ सिक्न तयार हुन्छन्। तिनीहरू विश्वास गर्छन् कि कोही पनि पूर्ण छैन र सबैले सुधार गर्न सक्छन्। उनीहरूले आफ्नो टोलीको सुझावलाई कदर गर्छन्। गल्तीबाट सिक्नुहोस् र सधैँ नयाँ अवसरहरू खोज्नुहोस्। स्टिभ जब्स यसको उत्कृष्ट उदाहरण हुन्। पहिलो पटक एप्पलबाट बर्खास्त हुँदा उसले हार मान्ने थियो, तर उसले आफ्नो असफलतालाई अवसरको रूपमा हेर्यो र आफूलाई पुनर्निर्माण गर्यो। उहाँले नयाँ कुराहरू सिक्नुभयो, आफ्नो नेतृत्व सुधार गर्नुभयो र अन्ततः एक विजेताको रूपमा फर्कनुभयो। यो उनको विकास दिमाग सेटको परिणाम थियो, जसले उनलाई संसारको सबैभन्दा प्रभावशाली नेताहरूमध्ये एक बनायो। अब सम्बन्धको कुरा गरौँ। के तपाईँले कहिले सोच्नु भएको छ कि किन कुनै सम्बन्ध बलियो रहन्छन् र केही सम्बन्ध थोरै कठिनाइमा टुट्छन्? यसको कारण पनि मानसिकतामा लुकेको छ। सम्बन्धमा स्थिर मानसिकता भएका व्यक्ति यदि कुनै समस्या भएमा यो सम्बन्ध उनीहरूको लागि ठिक नहुन सक्छ भन्ने उनीहरूको विश्वास छ। तिनीहरू सोच्छन् कि साँचो प्रेम बिना कुनै प्रयास आफैमा विकास गर्नुपर्छ। तर विकास दिमागका मानिसहरूले बुझ्छन् कि हरेक सम्बन्धलाई समय र प्रयास चाहिन्छ। उनीहरू विश्वास गर्छन् कि यदि सम्बन्धमा कठिनाइहरू छन् भने यसको अर्थ सम्बन्ध समाप्त हुनुपर्छ भन्ने होइन, तर यो एक अवसर हो जसको माध्यमबाट दुवै व्यक्तिले एकअर्कालाई राम्रोसँग बुझ्न र एकसाथ बलियो बन्धन बनाउन सक्छन्। साँचो र बलियो सम्बन्ध त्यो हो जहाँ दुवै व्यक्तिले एकअर्कालाई सुधार्ने प्रयास गर्छन्। तिनीहरू साना गल्तीलाई बेवास्ता गर्दैनन्, बरु तिनीहरूको बारेमा कुरा गर्छन् र सँगै समाधान खोज्छन्। उनीहरू आलोचनालाई व्यक्तिगत आक्रमण नभई सुधारको अवसर ठान्छन्। हाम्रो जीवनको हरेक क्षेत्रमा सफलता र असफलताको सबैभन्दा ठूलो कारण हाम्रो मानसिकता हो। खेलकुद, व्यवसाय वा सम्बन्धमा यदि हामी विश्वास गर्छौं कि हामी सिक्न सक्छौं, सुधार गर्न सक्छौं र अगाडि बढ्न सक्छौं भने हामी वास्तवमै यो गर्न सक्छौं। अध्याय 5, अभिभावक, शिक्षक र प्रशिक्षक। मानसिकता कहाँबाट आउँछ? के तपाईँले कहिले सोच्नुभएको छ कि हाम्रो मानसिकता कहाँबाट आउँछ? हामी किन चुनौती देखेर चिन्तित हुन्छौं, जबकि अरू यही चुनौतीलाई अवसरको रूपमा हेर्छन्? किन केही बच्चाहरू जीवनमा अगाडि बढिरहेका छन् भने अरू सानो असफलताको सामना गर्छन्? उत्तर हाम्रो प्रारम्भिक जीवनलाई आकार दिने मानिसहरूमा छ, हाम्रा अभिभावक, शिक्षक र प्रशिक्षक। हाम्रो मानसिकता कतैबाट बाहिर आउँदैन, तर यो बाल्यकालबाट प्राप्त हुने सन्देश र व्यवहारबाट बनेको हुन्छ। बाल्यकालमा हामी खाली कागज जस्तै हुन्छौं। हामीलाई बताउने हाम्रा अभिभावकहरू, हामीलाई पढाउने हाम्रा शिक्षकहरू र हामीलाई प्रेरणा दिने हाम्रा प्रशिक्षकहरू सबै मिलेर हाम्रो सोचाइका नियमहरू बनाउँछन्। यदि बच्चालाई बारम्बार आफू धेरै स्मार्ट छु भनी भनिएको छ भने उसले आफ्नो स्मार्टनेसलाई आफ्नो पहिचान मान्न थाल्छ। तर त्यही बच्चालाई कडा परिश्रम र लगनशीलताले जे पनि हासिल गर्न सकिन्छ भन्ने सिकाइयो भने उसले आफ्नो दिमाग खुल्ला राख्छ र सिक्ने प्रक्रियाबाट आनन्द लिन्छ। धेरै पटक अभिभावकहरूले अन्जानेमै आफ्ना छोराछोरीको मानसिकता सीमित गर्छन्। जब तिनीहरूले आफ्नो बच्चालाई भन्छन् कि तिमी जन्मबाट एक प्रतिभाशाली हौ, यो राम्रो सुनिन्छ, तर यसले फिक्स्ड माइन्डसेटलाई जन्म दिन्छ। बच्चाले आफ्नो सफलता आफ्नो जिम्मेवारी मात्रै होइन, प्राकृतिक क्षमतामा निर्भर गर्छ भनी विश्वास गर्न थाल्छ। तर त्यही बच्चाले केही कठिनाइको सामना गर्दा र नयाँ कुरा सिक्न नसक्ने ठाउँमा बच्चाले सङ्घर्ष गर्दा आफूलाई भने जस्तो स्मार्ट नभएको महसुस हुन्छ। यसले गर्दा उसलाई चुनौतीबाट डराउँछ, किनभने ऊ असफल भएमा मानिसले उसलाई कमजोर ठान्छन् कि भन्ने डर हुन्छ। अर्कोतर्फ जब अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई सिकाउँछन् कि यदि तपाईँले कडा परिश्रम गर्नुभयो भने तपाईँले सबै कुरा सिक्न सक्नुहुन्छ, तब तिनीहरूले विकास दिमागको विकास गर्छन्। यस्तो बच्चा असफलतासँग डराउँदैन, तर यसलाई अवसरको रूपमा हेर्छ।
उसलाई थाहा छ कि यदि उसले अभ्यास गरिरहेमा उसले कुनै पनि सिपमा मास्टर गर्न सक्छ। आफ्नो कडा परिश्रम र प्रयासको लागि प्रशंसा गरिएका बच्चाहरू अझ बलिया र आत्मविश्वासी हुन्छन्। अब शिक्षकको भूमिकाको कुरा गरौँ। एक असल शिक्षकले आफ्ना विद्यार्थीहरूलाई ज्ञान मात्र दिँदैनन्, उनीहरूको मानसिकतालाई पनि आकार दिन्छन्। केही बच्चाहरू जन्मजात प्रतिभाशाली हुन्छन् र अरू बच्चाहरू पछि पर्छन्। यो फिक्स्ड माइन्डसेटको संकेत हो र यसले विद्यार्थीहरूमा नकारात्मक प्रभाव पार्छ। जब एक शिक्षकले मान्छन् कि केही बच्चाहरू गणितमा कहिले पनि राम्रो हुन सक्दैनन् वा केही बच्चाहरू सधैँ औसत हुन्छन्, यदि तिनीहरू त्यस्तै रह्यो भने तिनीहरूले अन्जानेमै ती बच्चाको आत्मविश्वासलाई कमजोर बनाउँछन्। यसको विपरीत वृद्धि मानसिकता भएको शिक्षकले हरेक बच्चालाई सिक्ने अवसर प्रदान गर्छ। उसलाई थाहा छ कि प्रत्येक विद्यार्थी फरक छ, तर यदि राइट गाइडेन्स दिइयो भने सबैले आफ्नो क्षमता विकास गर्न सक्छन्। ड्युएकले आफ्नो अनुसन्धानमा भनेका छन् कि जब शिक्षकहरूले विद्यार्थीहरूलाई प्रयास गर्नुभयो भने तपाईँले सिक्नुहुनेछ भन्ने विश्वास दिलाउँछन्, तब तिनीहरू गाह्रो विषयमा पनि राम्रो प्रदर्शन गर्न थाल्छन्। अब प्रशिक्षकको भूमिकामा आउँदा मानसिकता खेलको मैदानमा पनि कक्षाकोठा जतिकै महत्त्वपूर्ण छ। एक असल प्रशिक्षकले शारीरिक क्षमता मात्र नभई मानसिक सुदृढता पनि विकास गर्छ। असफलतालाई नकारात्मक रूपमा हेर्छन् र खेलाडीहरू छिटै हार मान्छन्। तर जब प्रशिक्षकहरूले असफलता सिक्ने प्रक्रियाको भाग हो भनी सिकाउँछन्, खेलाडीहरू अझ बलिया हुन्छन्। ड्युएकले धेरै सफल एथलेटिक्स र उनका प्रशिक्षकहरूबारे अनुसन्धान गरेका छन्।
प्रशिक्षकहरूको अध्ययन गरे र पत्ता लगाए कि उत्कृष्ट प्रशिक्षकहरूले सधैँ आफ्ना खेलाडीहरूलाई सुधार गर्ने मानसिकता सिकाउँछन्। उनीहरूले आफूहरू प्रतिभाशाली मात्रै छन् भनेर बताउँदैनन्, बरु कडा परिश्रम र सही रणनीति बिना कुनै पनि सफलता सम्भव छैन। उनले पत्ता लगाए कि सबैभन्दा सफल खेलाडीहरू ती हुन् जो आफ्नो खेलमा निरन्तर सुधार गर्न इच्छुक हुन्छन्, न कि जो आफ्नो प्रतिभामा भर पर्छन्। हाम्रो मानसिकता हाम्रो आफ्नै विचारले मात्र बन्दैन, तर यो हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिहरूले आकार दिन्छ। यदि आमाबाबु, शिक्षक र प्रशिक्षकहरूले हामीलाई सही दिशामा मार्गदर्शन गर्नुहुन्छ भने कुनै पनि बच्चाले विकासको मानसिकता अपनाउन सक्छ र जीवनमा ठूलो उचाइमा पुग्न सक्छ। अध्याय 6, मन परिवर्तन गर्ने शक्ति। परिवर्तनको शक्ति। के तपाईँले कहिल्यै महसुस गर्नुभयो कि तपाईँको अगाडि चुनौती आयो र तपाईँले आफैलाई भन्नुभयो, म यो गर्न सक्दिनँ, वा तपाईँ कुनै असफलताबाट डराउनुभयो? के तपाईँ आफैलाई पछि शङ्का गर्नुहुन्छ? यदि हो भने त्यसको कारण तपाईँको दिमाग सेट हुन सक्छ। तर राम्रो समाचार यो हो कि मानसिकता स्थायी कुरा होइन। यो परिवर्तन गर्न सकिन्छ। यसलाई विकास गर्न सकिन्छ। हामी जतिसुकै वर्ष एक निश्चित मानसिकताका साथ बाँचिरहेका छौँ, हामी आफैलाई परिवर्तन गर्न सक्छौँ र यो परिवर्तनले हाम्रो सम्पूर्ण जीवन परिवर्तन गर्न सक्छ। परिवर्तन सजिलो छैन। हाम्रो मानसिकता हाम्रो विचार, अनुभव र समाजले बनाएको ढाँचाबाट बनेको हुन्छ। जब बाल्यकालदेखि हामीलाई प्रतिभा र बुद्धि जन्मजात हुन्छ भनेर सिकाइन्छ, तब हामी ती सीमितताहरू स्वीकार गर्न थाल्छौँ। जब हामीलाई बारम्बार असफलताको धम्की दिइन्छ, हामी जोखिम लिनबाट जोगिन थाल्छौँ। तर ड्वेन बताउँछन् कि यो डर र यी सीमितताहरू वास्तविक होइनन्। यो हाम्रो सोचले बनाएको पासो मात्र हो। र सबैभन्दा रोचक कुरा यो हो कि हामीले यो सत्यलाई बुझ्ने बित्तिकै परिवर्तनको प्रक्रिया सुरु हुन्छ। हाम्रो मस्तिष्कको संरचना यस्तो छ कि यसमा निरन्तर सिक्ने र परिवर्तन गर्ने क्षमता हुन्छ। न्युरोसाइन्सले प्रमाणित गरेको छ कि जब हामी कुनै नयाँ कुरामा कडा परिश्रम गर्छौँ, हाम्रो मस्तिष्कमा नयाँ न्युरल जडानहरू बन्छन्। तात्पर्य, यदि आज हामीले आफूलाई कुनै कुरामा कमजोर ठान्यौँ भने अभ्यास र सही मानसिकताले त्यसलाई जित्न सक्छौँ। हाम्रो शक्ति निर्माण गर्न सक्छौँ। तर हामीले गर्नुपर्ने पहिलो कुरा के हो भने हामीले आफैलाई परिवर्तन सम्भव छ भन्ने कुरामा आफैलाई विश्वास गराउनुपर्छ। जब हामी स्थिर मनदेखि वृद्धि मानसिकतामा जान्छौँ, पहिलो परिवर्तन हाम्रो सोच्ने तरिकामा आउँछ। पहिले हामी चुनौतीसँग डराउने गर्दथ्यौँ, अब हामी तिनीहरूलाई अवसरको रूपमा हेर्न थाल्छौँ। पहिले असफलताको डरले हामीलाई पछाडि राख्दथ्यो, अब हामी यसलाई सिक्ने अवसरको रूपमा अपनाउन थाल्छौँ। तर यो परिवर्तन तब मात्र आउँछ जब हामी भित्रका नकारात्मक विचारहरूलाई चिन्न थाल्छौँ। सबैको मनमा एक निश्चित मनको आवाज हुन्छ। यो आवाज हो जुनले हामीलाई बताउँछ कि हामी पर्याप्त राम्रा छैनौँ। यदि हामी असफल भयौँ भने मानिसहरूले हामीलाई जुन्नेछन्। यदि हामी कुनै कुरामा सिप छैनौँ भने हामी कहिले हुन सक्दैनौँ। तर एकै समयमा हामीभित्र अर्को आवाज छ, विकासको मानसिकता आवाज, जसले हामीलाई उत्प्रेरित गर्दछ। यसले हामीलाई विश्वास गराउँछ कि हरेक असफलताले हामीलाई सिक्ने मौका दिन्छ, कि हाम्रा क्षमताहरू निश्चित छैनन्, तर तिनीहरू विकास गर्न सकिन्छ। जब जब हामीभित्र स्थिर मनको आवाज उठ्छ, हामीले यसलाई चुनौती दिनुपर्छ।
हाम्रो दिमागले तिमीले यो गर्न सक्दैनौ भनी भन्दछ। हामीले आफैलाई सोध्नुपर्छ, यदि मैले अभ्यास, सिक्ने र मेहनत गरेँ भने के म यो गर्न सक्छु? जब हाम्रो दिमागले यसले तिमीलाई खाछ भन्ने भन्छ, त्यो स्मार्ट छैन भने हाम्रो जवाब स्मार्टले दिन आवश्यक छैन। मैले यसलाई विकसित गर्न सक्ने अवस्था सुधार गर्न, सुरक्षित गर्न र निरन्तरता दिन पनि कुनै पनि माइन्डसेट रातोरातमा परिवर्तन गर्दैन, किनकि हामी पुरानी बन्डाईहरू छन् जो कि हामीले वरिपरि आएका छौँ। हाम्रो वातावरण डरलाग्दो हुन सक्छ, तर मानिसहरूलाई यो काम गर्न गाह्रो हुन्छ जब हामी आफैलाई सम्झना गर्न सक्छौँ, जो आफैमा रहन्छन्, जो असफलताबाट डराउँछन्, जो नयाँ अवसरहरू हाम्रो लागि पनि फिक्स्ड माइन्डसेटबाट बाहिर आउन गाह्रो हुन्छ। तर हामी जसरी पनि चुनौतीहरूलाई स्वीकार गर्छौँ, जो कडा मेहनतमा विश्वास गर्छन्, जो सिक्ने प्रयासले बाँकी रहन्छन् र आफ्नो सिमानामा पनि हाम्रो सीमा बनाउन सकिन्छ। कुनै पनि उमेरमा, कुनै पनि परिस्थितिमा बदल्न सकिन्छ। हामी आफैमा विश्वास गर्न सक्छौँ कि हाम्रो कठिनाई छैन, हामी नयाँ कुरा सिक्न सक्छौँ र जरुरी कुरा हामी आफैले गर्न सक्दैनौँ। हामी जति नै सोच्न सक्छौँ त्योभन्दा बढी सक्षम छौँ। हाम्रो इन्सेट मिलाउन मिल्छ र हाम्रो जिन्दगीको हर आक्रामकताको लागि यो नयाँ अवसर बनाइएको छ। यदि हामी आफ्नो माइन्डसेटलाई जिन्दगीको हर आह्वानलाई एउटा नयाँ अवसरमा परिवर्तन गर्न सक्छौँ भने फिक्स्ड माइन्डसेट हाम्रो राम्रो ग्रोथ माइन्ड जस्तै थियो। तर हामी आफैलाई विश्वास गर्न सक्छौँ कि नेताहरू सिक्नेछन् र हर दिन राम्रो भर्जनको ओह्रालो बढ्नेछन् र भिडियो फलो गर्न सक्छौँ। र तपाईँले यो नयाँ सिक्ने मौका पाउनुभयो भने लाइक गरी जरुर कमेन्टमा हिस्सा लिनुहोला। यदि यसबारे अन्य किताब हेर्न चाहनुहुन्छ भने बुकपिडिया च्यानलको सब्सक्राइब गर्न नबिर्सिनुहोस् र बेल आइकन थिच्नुहोस्, तपाईँको हर नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्ने। भिडियोहरूमा तपाईँको लागि अर्को एक उत्कृष्ट किताबका समरी लिएर आउनेछौँ। तबसम्म सिकेर रहनुहोस् र आफ्नो माइन्डसेटलाई मजबुत बनाउनुहोस्।